त्रिपालहरू धेरै पटक उडाउँछ, यहाँ भेल पस्छ, भेल पसेर चाहिँ त्रिपालहरू लैरहेको, भाँडाकुँडाहरू रासनहरू बगाइरहेको अवस्था छ। अस्ति हिउँदमा पनि त्यो भयो। अहिले धेरै पटक त्रिपालहरू पनि उडायो। अब उडाउन त उडाउँछ, त्यसलाई फेरि हामी सम्हालेर त्यसै गरी अब विचलित हुन्छौँ एकछिन, अब फेरि सम्हालेर बस्छौँ गर्छौँ।
हेर्नुहोस्, आएको राह पनि अब कसैलाई दिएको छैन, धनी वर्गले लगिसक्यो। आइफोन बोकेको मान्छेले बोक्छ, ठुल्ठुलो मान्छेले बोक्छ।
अब हावा हुरी आउँछ अनि पाल उडाइदिन्छ। हामीले चाहिँ पालहरू ढुङ्गाले दाबेर अनि फेरि त्यसलाई सच्याएर फेरि हामी त्यही मुनि बस्छौँ अनि पानी पर्छ उडाइदिन्छ। अनि यस्तो समस्याहरू चाहिँ हामीले भोगिरहेछौँ। हामी चाहिँ काम गरेर खाने मान्छे हो कि होइन। अनि यहाँ चाहिँ हामीले चाहिँ खाउँला होइन, ठेकेदारले दिएला अथवा सरकारले देला। अब हाम्रो घर परिवारमा चाहिँ होइन त्यो समस्याहरू छ होइन। अब घर परिवारबाट फोन आउँछ अनि उहाँहरूले हामीलाई चाहिँ भन्नुहुन्छ कि होइन किन आएनौ अथवा तिमीहरूले त्यहाँ खाएर मात्र हुन्छ र होइन, हामीलाई पनि हेर्नु पर्यो घरमा भनेर चाहिँ भन्नुहुन्छ। जस्तै हाम्रो सल्यान जिल्ला छ होइन, अब त्यस्तो ठाउँमा चाहिँ गाउँपालिकामा आउँछ होला त्यो राहत, तर त्यो अरू गाउँको व्यक्तिहरूलाई पब्लिकहरूलाई चाहिँ थाहा हुँदैन।
यति बेला हामी चाहिँ ललितपुरको नक्खु खोला नजिक छौँ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ र यो नक्खु खोलामा चाहिँ वाल लगाउने काम भइरहेको थियो, तर यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ नेपाल मात्र नभएर विश्वमा नै अहिले लकडाउनको स्थिति भएको छ र नेपालमा पनि लकडाउनले गर्दाखेरि यहाँनिर जति पनि यो वाल लगाउनको लागि जति पनि कामदारहरू आउनुभएको थियो उहाँहरू पनि अहिले यो वाल लगाउने काम रोकिएकोले उहाँहरू पनि अहिले यो छाप्रीमा रहनु भएको छ। यो उहाँहरूको बस्ने स्थान हो, यहाँले देखिरहनु भएको छ र उहाँहरूको यो एउटा जुन छाप्रोमा बसिरहनु भएको छ यो हेर्दाखेरि पनि एकदमै दयनीय देखिन्छ। यतिखेर हुरी चलिरहेको छ। यो हुरी हावाको समयमा उहाँहरूको यो त्रिपालहरू उडाउने पनि समस्या उत्तिकै देखिरहेको छ। उहाँहरूले प्रयोग गर्ने चर्पीहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै दयनीय स्थिति छ। एकदमै त्यो प्लास्टिकले बारिएको, तर त्यो पनि सबै एकदमै च्यातिएर त्यो पनि हावा हुरीले उडाइरहेको स्थिति यहाँले देखिरहनु भएको छ। र आज हामीले उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरेका छौँ। उहाँहरूको चाहिँ अहिलेको समस्याहरू चाहिँ के छ त, उहाँहरूले चाहिँ खानको लागि कस्तो समस्या छ, खानको अथवा बस्नको लागि त यो हामीले हेर्दा पनि प्रत्यक्ष रूपले एकदमै समस्या देखिरहेको छौँ। किनभने यो उहाँहरूले जुन तरिकाले सानो सानो छाप्री बनाएर त्रिपालहरू लगाएर बस्नुभएको छ त्यो हावाले पनि एकदमै उडाइरहेको छ। यो हामीले सजिलै अनुमान गर्न सक्छौँ। उहाँहरूको यो एउटा बस्ने अवस्था एकदमै दयनीय छ। र अहिले चाहिँ उहाँहरू के गर्दै हुनुहुन्छ, लगभग उहाँहरू चाहिँ यसमा अहिले लगभग 106 जना चाहिँ यहाँनिर रहनु भएको छ र केही कामदारहरू चाहिँ घर फर्कनु भएको छ। र अहिलेको उहाँहरूको स्थिति के छ त आज हामी यो विषयमा उहाँहरूसँग बुझ्नेछौँ। त्यसको लागि हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ।
मेरो नाम हरि।
अरे खास यहाँ चाहिँ के को लागि आउनुभएको छ?
हजुर। ए निर्माण सम्बन्धी काम गर्नको लागि हो, निर्माण मान्छे।
निर्माण सम्बन्धी होइन?
हजुर।
कति भयो यहाँ आउनुभयो?
यहाँ आएको हामी चाहिँ मङ्सिर पौषदेखि हो, मङ्सिरदेखि, मङ्सिरको लास्टदेखि।
मङ्सिर। घर जानु भएन? कोरोना लागेपछि धेरैजना घर फर्केका थिए।
घर जान त अब एकतिर लकडाउन छ, सरकारले यो गराइरहेछ। अब यो हाम्रै सुरक्षाको लागि हो, हामीले बुझ्नुपर्ने कुरा छ। र अनि घर जाँदा पनि त अब फेरि सङ्क्रमित भएर गइएला भन्ने पनि एक किसिमको छ भने अब लकडाउनमै परिसकियो र जान पनि पाइएन, मिलेन।
हजुर,
त्यो अवस्थाहरू भएको कारणले हामी अहिले रहिरहेछौँ यहाँ।
घर चाहिँ कहाँ हजुरको?
घर त हाम्रो मेरो चाहिँ नुवाकोट हो। धेरै पश्चिमका साथीहरू बर्दिया बाँकेका हुनुहुन्छ, दाङ जिल्लाका हुनुहुन्छ धेरै साथीहरू हाम्रो।
यो अहिले अब यो कोरोना लागे पछाडि सबैको कामहरू पनि ठप्प भएको छ होइन? अब कामहरू नभइसके पछाडि आउने अब जुन एउटा तलबहरू हुन्छ होइन, काम गरे बापत आउने, तिनीहरू पनि प्रायः अब ठप्प नै छ भनौँ। अहिले यो गुजारा चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूले?
यो चाहिँ अब गुजारा भनेको खानपिनको मात्रै समस्याहरू त हाम्रो गरिरहेछ। हाम्रो अब कम्पनीले ठेकदार साहबहरू मार्फतबाट अहिलेसम्म चाहिँ जिन तिन चलाइरहेछौँ हामीले खानपिनको बारेमा चाहिँ। अब तलबको बारेमा त अब हामीलाई कहाँबाट आउला र परिवारहरू, घर परिवारहरू छन् होइन। अब त्यो उनीहरूसँग भेटघाट हुनलाई अब उहाँहरू पनि कहाँ बसिरहेछ, के छ मेरो परिवार भन्नेमा छ घर परिवार पनि। हामी पनि त्यस्तै अवस्थामा गुज्रिरहेका छौँ यहाँ, नचाहेर पनि जान सक्छौँ।
अब यो त्रिपाल लगाएर बसिरहनु भएको छ, यो हावा चल्दा यो पानी पर्दाखेरि यो यसमा समस्या हुँदैन तपाईँहरूलाई?
समस्या त कति हुन्छ हुन्छ। अब हाम्रो लगभग हामीहरूको पेसा, हाम्रो यो चाहिँ निर्माण सम्बन्धी अब मजदुरहरूको लगभग अब सधैँको बाध्यता नै यही हो। यसै गरी बसिँदै आइरहेको पनि देखिए सधैँ यही भइरहेको अवस्था छ। यसको लागि त अब केही त अलि व्यवस्थित कुराहरू, व्यवस्थित तरिकाहरू त सरकारबाट पनि को कसले के को कति पीडित छ भन्ने कुरा त हेरिदिँदाखेरि राम्रो हुन्थ्यो। त्रिपालहरू धेरै पटक उडाउँछ, यहाँ भेल पस्छ, भेल पसेर चाहिँ त्रिपालहरू लैरहेको, भाँडाकुँडाहरू रासनहरू बगाइरहेको अवस्था छ। अस्ति हिउँदमा पनि त्यो भयो। अहिले धेरै पटक त्रिपालहरू पनि उडायो। अब उडाउन त उडाउँछ, त्यसलाई फेरि हामी सम्हालेर त्यसै गरी अब विचलित हुन्छौँ एकछिन, अब फेरि सम्हालेर बस्छौँ गर्छौँ, त्यस्तै छ। अब भोलि हामी तत्कालै अब यो सायद अब राज्यमा सरकारले पनि केही नयाँ उहरू ल्याइदिएर के अरे यो कोरोनाको औषधि उपचारहरू चाँडो गरिदिएर नाकाहरूलाई चाहिँ व्यवस्थित गरेर हाम्रो यो आन्तरिक नेपालमा चाहिँ हामीलाई चाहिँ अलि सहज तरिकाले गरिदिएदेखि र चाँडै घर जाने वातावरण मिलाइदिए भनेदेखि लगभग अब पीडित भएर बसेका यस्ता कैयौँहरू होलान् होइन, उहाँहरूलाई चाहिँ राहत हुन्थ्यो। अहिले तत्कालको अवस्थामा चाहिँ म यही भन्न चाहन्छु।
बन्द हुँदैन हुँदैन भन्दा भन्दै एक्कासी बन्द भयो। काम गर्दा गर्दै काम चलिराखेको थियो, काम आजसम्म हामी काम गऱ्यौँ, भोलिपल्टदेखि बन्द भएको हो। त्यहाँदेखि अब ठेकेदारहरूले पनि भन्नुभयो कि अनि पास बनाउन लाग्नुभयो, त्यो खै के भएर रोकियो भन्नुभयो। त्यसरी हामी त्यो अनि उतामा परेको हो।
पकाउनको लागि चाहिँ के प्रयोग गर्नुहुन्छ तपाईँहरू?
अब ग्यास दिन्थ्यो कि ठेकेदारले, ग्यास पनि खतम भएर यो उसको बाँसहरू चिरेर पकाइरहेको छ। अब अहिलेदेखि अब ठेकेदार पनि घर हुनुहुन्न, ग्यास अब खै पाइन्छ पाइन्न त्यो पनि थाहा छैन। हाम्रो चाहना सबभन्दा के छ भने सबभन्दा हामीहरूलाई पठाएदेखि राम्रो हुन्थ्यो, घरको बालबच्चादेखि पनि भेटघाट हुन्थ्यो हेर्नुहोस्। अनि हामी खाना उ गर्न पाएर मात्रै पनि भएन। सबभन्दा मेरो के छ भनेपछि सबभन्दा घर पठाएदेखि सरकारले घर पठाइदिएदेखि हामीलाई त्यही नै खुसी हुने थियो।
अब घर त हाम्रो यस्तै हो, अब तिरपालको छाप्रोमा बसिया छ होइन। अब यसमा सुरक्षित रहन्छौँ भने पनि हामी अब रहन सकिन्न जस्तो पनि लाग्छ होइन। बाहिर घुमेको छैन, हामी सिर्फ पानी ल्याउन चाहिँ जानुपर्छ। अनि पानी ल्याउनलाई पनि हामीलाई अलि गाह्रो छ, अनि पारी धारामा जानुपर्छ है। अनि त्यहाँ पनि अलि खतरामै छौँ हामी होइन, उहाँ सुरक्षाकर्मीहरू आउनुहुन्छ भन्ने कुरा सुन्छौँ। यसमा त मेरो भनाइमा, मेरो बुझाइमा चाहिँ अब कम्पनीको अथवा होइन ठेकदारको सबैको कमजोरी हो कि होइन। पहिलेदेखि नै विभिन्न ठाउँबाट चाहिँ कामदारहरूलाई पठाइयो घरमा होइन, सूचना थियो, सबैलाई सूचना थियो र हाम्रो ठेकदारहरूले चाहिँ हामीलाई बन्द हुँदैन, यो हल्ला मात्रै हो भन्नुभयो होइन। अनि काम छ काम गर्नुहोस् भनेर रोक्नुभयो। अनि अहिले चाहिँ हामीलाई यस्तो समस्यामा पार्नुभयो कि होइन। अब हावा हुडी आउँछ अनि पाल उडाइदिन्छ, हामीले चाहिँ पालहरू ढुङ्गाले दाबेर अनि फेरि त्यसलाई सच्याएर फेरि हामी त्यही मुनि बस्छौँ, अनि पानी पर्छ उडाइदिन्छ, अनि यस्तो समस्याहरू चाहिँ हामीले भोगिरहेछौँ। र मेरो विचारमा चाहिँ होइन यो ठेकदारको नै कमजोरी हो कि, किनकि हामीलाई काम छ भाइ बस्नुहोस् भनेर चाहिँ उहाँहरूले रोक्नुभयो र पास कागज दिएर घर पठाउने गरिरहेको थियो सरकारले पनि होइन। अब फेरि हामीले धेरै पहिले चाहिँ हाम्रो नामहरू सबै ठेगाना दिइसकेको थियो, अनि फेरि बिचमा भन्नुभयो अब हुँदैन बन्द भयो भनेर चाहिँ हामीलाई एक्कासी यसरी रोक्नुभयो होइन। अब यहाँ चाहिँ हाम्रो के भनाइ छ भने चाहिँ अब हामी चाहिँ काम गरेर खाने मान्छे हो कि होइन। अनि यहाँ चाहिँ हामीले चाहिँ खाउँला होइन, ठेकदारले दिएला अथवा सरकारले दिएला। अब हाम्रो घर परिवारमा चाहिँ होइन त्यो समस्याहरू छ होइन। अब घर परिवारबाट फोन आउँछ अनि उहाँहरूले हामीलाई चाहिँ भन्नुहुन्छ कि होइन किन आएनौ अथवा तिमीहरूले त्यहाँ खाएर मात्र हुन्छ र होइन, हामीलाई पनि हेर्नु पऱ्यो घरमा भनेर चाहिँ भन्नुहुन्छ। अब यो भनेको अलिकति राजधानी क्षेत्र हो, यहाँ चाहिँ यस्तो सेवा सुविधाहरू हुनसक्छ, तर विभिन्न जस्तै हाम्रो सल्यान जिल्ला छ होइन, अब त्यस्तो ठाउँमा चाहिँ गाउँपालिकामा आउँछ होला त्यो राहत, तर त्यो अरू गाउँको व्यक्तिहरूलाई पब्लिकहरूलाई चाहिँ थाहा हुँदैन होइन। यो कुराले चाहिँ अलिकति हामीलाई पीडा छ।
अनि हाम्रो सल्यान जिल्लामा हेर्नुहोस् आएको राह पनि अब कसैलाई दिएको छैन, धनी वर्गहरूले लगिसक्यो। आइफोन बोकेको मान्छेले बोक्छ, ठुल्ठुलो मान्छेले बोक्छ। घरमा बालबच्चाहरू छ, अब बालबच्चाहरूलाई पैसा छैन, यहाँ गरेको कमाइ पनि उतातिर बन्द भएर रोकिया छ।
अब हुरी आउँदाखेरि अब हामीले यो टेन्टहरू अस्तिको पालि यो जस्ताको टहराहरू यो टेन्टहरू सबै उडायो एकैपटक। अब त्यो वात्ता आउँछ, अब उडाउँछ, अब समयको कुरा हो। हामी यस्तै तरिकाले बसेका छौँ, अब समयले पनि खेल खेलिदिन्छ त्यसमाथि होइन। अब त्यही मात्रै अब भन्ने छ र अरू के गर्न सक्ने अवस्था पनि भएन त्यति बेला, तुरुन्त तुरुन्तै होइन। अनि फेरि आफैले त्यही म्यानेज गरेर बसिरहेको हुन्छौँ हामी। अब त्यही हो हाम्रो समस्या नै यस्तै हो।